मजाले समात्ने यसरी यहाँ।
टिपिराख्ने।
ए राम्रो। भोलिको बेहुला होइन? कसको यो? कानको ज्याली उक्केर जाला भन्नु न हजुरबा। फेरि भोलि त अनि के गर्नु? लामो दुईपट्टि कानबाट एउटा शिर उम्रिरहेको थियो।
कान उडाउला है, सुन्नुपर्छ नि, टक्क आउँछ। अब धेरै जसो कालो थियो।
कालो छ तपाईँको, सेतो छैन।
सबै फुलेकै झर्छ त यहाँ।
सेतो सेतो देखिन्छ?
सबै।
ल, अब त हजुरबा त सिनिक्क भइहाल्यो नि यति गरेपछि। पहिले पावर लाउनु पर्यो नि, पावरको दम हानेपछि अनि त्यसमा मजाले कुट्छ।
पिठो आउँदैन यो। ओभानो पिठो हुनु पर्थ्यो अलिक।
हाम्रो चाहिँ घरमा हजुरबा, हजुरआमा, म तिनजना मात्रै हो। अनि यहाँनिर कुट्ने
के भन्छ?
कुट्ने भने उमेरमा त धेरै कुट्नुभयो होला नि हजुरबा ढिकी। कि कुट्नु भएन हौ?
के गरेको
अहिले यहाँ मुस्किल छ भाइ, मुस्किल छ। ओहो, फेरि टाउको ठोक्यो भने मार्छन् फेरि हजुरबाले मलाई।
ननिहुरी है धेरै।
हाम्रो पल्लो घरको मिठी दिदीलाई एकछिन छिन्किन बोलाएको छ। मिठी दिदी कहाँ गइन्, कहाँ गइन्, आएकै छैनन्। अहिले आएपछि चाहिँ गर्छिन् कि। अब हजुरबाले ज्याकेट खोले। यस्तै छ गाउँघरमा।
पिठो छिन्किँदैन, आउँदैन, पिठै ओभानो छैन।
यस्तै हो क्या हजुरबा, यस्तै हो, तपाईँलाई थाहा छैन।
भयो, मैले देखेँ।
अहिले भरे नातिनीले रोटी फुलाएको देखेर बेहोस भएर पानी चम्किनु पर्ला नि फेरि हामीले, आमै र मैले नाङ्लोले। यहाँ आउन त घाम लाउनु एकचोटि, म कुटी हेर्छु। अहिले छुन्किने बेला भएपछि फेरि तपाईँ आउनु।
हो, छिन्किँदैन, छिन्किँदैन यो पिठो। पिठो छिन्किन्न क्या, भयो, बुझ्यो मैले। हिलो छ, हिलो।
गाइस, अब गाउँघरमा यस्तै हो, लुगाको चाहिँ माइन्ड नगर्नु होला। यसरी कुट्नुपर्छ। अनि टाउको लगेर फेरि ढिकीभित्र हालिदिनु होला र अनि फेरि अर्को लाग्ला। आज हजुरबाले मलाई सकाइहाल्यो नि। पिठो भएको भएन, लु हेर्नु त अब।
पिठो छैन, पिठै भयो गाई। पिठो छिन्किँदैन, यो आउँदैन।
मेरो दुई पाउ बोसो चाहिँ मिल्ने भयो।
यही पिठो हाल्नु कि चामल?
त्यही घाम लगाउने नि, कहाँ चामल हाल्ने हो त? अब त्यो मजाले पिसिन्छ अनि छिन्किने अनि चामल हाल्ने हो। ल, ल। के गरेको?
यो त हालेको चामल। चामल मात्रै छ नि त यहाँ।
लु खै छोड, म बोरा टकटक्याउँछु, निकाल्छु, गाह्रो भयो।
ए, होइन, यो त गयो, उयो भयो। गयो।
ल।
लिप्दै नि, लिपेको रहेछ यो।
धेर बल पऱ्यो क्या हो, सबै छरियो त।
छरियो। सानो सानो पिठोको, पिठोको कुचो रहन्छ नि हामीसँग।
कुचो? अहँ। पल्लो घर बडेमाकोबाट लिएर आउँ त। लु हजुर, नसकिने रहेछ, अब के गर्ने नि? हाँस उठ्यो तपाईँलाई चाहिँ यहाँ।
सकिन्छ।
नौ नारी पो गलेर आयो त हौ।
बिस्तारै बिस्तारै गर्नुपर्छ। यो पाठा भैँसी किन कराउँछ भनेर। कुचो छैन हामीसँग, कुचो खै?
उतैको त्यही कुचोभित्र दुलोमा हालिदिनु होला र अनि फेरि त्यहाँ सिन्कै सिन्का होला पिठोमा।
दुलोमा होइन, हाल्दैन।
ए बजरङबली, औ पसिसक्यो एउटा सिन्का।
ए खोइ खोइ, ए हातमा, ए ए।
आज कसको चाहिँ हात किचिन्छ थाहा छैन है।
छैन, ए यी।
आँखा त देख्छन् हाम्रो हजुरले, जे होस्।
यो ढिकी के भएको तल छोड्यो माथि फेरि?
खोइ।
मरौ मरौ ढिकी त।
के भएर मरेको, यसको सास जान लाग्यो क्या हौ।
यो ढिकीको कति आगो पनि झरेर यता सरेको होइन।
ओह, खै उ त भिडियो बन्द गर्नु पर्यो।
यो त।
ढिकी उचाल्नु मजाले टनक्क पारेर फेरि छोडिदिएर हात सात भाँच्चैला नि मेरो फेरि।
यो कचिया के पो चाहिँदैन हौ, कतरा कुचुक बनाउनु त्यहाँ।
ल कुट्नु त। पहाडको ठाउँमा यस्तै हो। आफूलाई त नाङ्लो पनि यत्रो ठुलो भयो, फेरि छिङ्किन पनि नआएको। भोलि जसरी भए पनि रोटी चाहिँ पाक्नु पर्यो है हजुरबा, बुझ्नुभयो? हजुरबा बोल्नै नसक्ने अवस्थाको भइसके।
रोटी खानु पाए भइगयो। रोटी खाएपछि पो बुढो त बोल्छ त।
नाङ्लो ठुलो भएर छिङ्किन फेरि मरे आएको भए त। ए बजरङबली के।
को आउँछ र फोन गरेको यो नातिनीले?
फोन गरेको होइन, यहाँनिर मेसेज लगिदिएको, ढिकी कुट्ने मान्छे नभएर। आमै झुन्डिरहेछिन्, हजुर गलेर हैटु भए। यहाँ ढिकी यतिको भयो, दरल दरल। हेर है आमैले कुटेको, मरे म त गलेर है।
सक्दिनँ म त।
यति भयो पिठो चाहिँ, अब के गर्नु, यहाँभन्दा उता चाहिँ सकेला जस्तो छैन। हजुर छिटो उठ्नु, के खोज्न बसेको तपाईँ? बिसाउने हो? आमै, हजुरबालाई ताने छिटो, बल लगाऊ छिटो।
छिटो बेला भयो, भुसु पनि घाँस छैन। त्यो नेभाएर कसले झारिदिने?
हजुरबा।
म त्यही दारी खुर्केर हालिदेऊ त।